राजेश हमाल चर्चामा आइरहँदाखेरि उहाँको ग्रह गोचर चाहिँ कस्तो अवस्था छ, के हेर्नु भएको छ कि छैन तपाईँले? दिपा दिदीलाई पनि, दिपाश्री निरौला पनि कन्ट्रोभर्सीमा पर्नुभयो।
हजुर,
तपाईँले उहाँ दिदी आफै पनि यो विषयमा चाहिँ अलिकति पूजाआजामा, यो ज्योतिषशास्त्रमा अलिकति विश्वास गर्नुहुन्छ।
ज्ञान राख्ने
उहाँको नक्षत्र चाहिँ के कमजोर भएको अवस्था हो?
त्यो भएको हुनसक्छ एउटा रिजन। तर अर्को चाहिँ त्यो भयो भन्दैमा फेरि अरूलाई पनि किन भएन, उहाँलाई नै किन टार्गेटेड भयो भन्ने कुरा हुन्छ। र हेर्ने हो भने अझै पनि विभिन्न खालका फ्लक्चुएसन्सहरू आउन बाँकी नै छन्। चञ्चलता बढेर जस्तै यो गरौँ यो गरौँ यो गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ, मान्छेहरू भिडियो बनाउँछन्, मान्छेहरू सुसाइड गर्छन्, मान्छेले मान्छेलाई पिट्छ होइन, मान्छेले चाहिँ जस्तै कसैको छोरी भगाएर लैजान्छ, चञ्चलता बढेको हो नि त यो त हो। त्यही भएर चन्द्रमा मनकारक हो अनि यो वर्ष चाहिँ चन्द्रमा पावरमा छ।
महानायक राजेश हमाललाई चाहिँ सन्तान प्राप्तिको योगको प्रेडिक्सन गर्नुभएको छैन भनेपछि तपाईँको सल्लाह मान्नु भयो, सल्लाह सुझाव मान्नुहुँदैछ तपाईँ। त्यसपछि राज दाईको गुरु हो, महानायकको गुरु। भुवन केसी दाईको चाहिँ अलिकति हेर्नु मन लागेको छैन, किनभने दाईलाई चाहिँ विशेष गरी चाहिँ महिला पात्रसँग चाहिँ बढी दाईलाई कन्ट्रोभर्सीमा लिएर आएको छ होइन। दाईको कुण्डलीमा के रहेछ भनेर तपाईँलाई जान्न मन छैन? इन्डियामा सुसाइडको कुराहरू आयो बलिउडमा होइन, नेपालीमा नेपाली कलाकारितामा पनि त्यो सम्भावना देखिन्छ, त्यो डरलाग्दो दृश्यहरू देख्न सकिन्छ, के छ त्यस्तो अवस्थाहरू आउन सक्छ कि के छ? नमस्ते दर्शक पनि, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म प्रभात र आज चाहिँ हामीसँग युवा ज्योतिष हरिहर अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै चर्चित ज्योतिष पनि हुनुहुन्छ। उहाँ यस मानेमा हुनुहुन्छ कि उहाँको प्रेडिक्सनहरूले धेरै कुराहरू मेल खाएको छ। उहाँ नै हुनुहुन्छ महानायक राजेश हमालको विवाह हुन्छ भनेपछि त्यसको केही समयपछि नै विवाह भएको छ र पछिल्लो समयमा उहाँको प्रेडिक्सनहरू पनि मेल खाँदै गएको छ। र हामी चाहिँ ठ्याक्कै उहाँसँग कुराकानी गर्ने कन्टेक्समा चाहिँ यति बेला एकजना ज्योतिष चाहिँ प्रहरीको फन्दामा पनि पर्नु भएको छ। ज्योतिषको कन्ट्रोभर्सी अनि नेपाली सिनेमा क्षेत्रलाई अलिकति बढी नजिकबाट हेर्नु भएको कारणले नेपाली सिनेमा क्षेत्रमा यो कन्ट्रोभर्सियल कुराहरू आइरहेको छ। के छ त यो सिनेमा क्षेत्रको चाहिँ ग्रह गोचर कस्तो रहेको छ, कुण्डली के छ, यसले प्रभाव के पारिरहेको छ, यसको बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। युवा ज्योतिष हरिहर अधिकारीलाई स्वागत छ।
नमस्कार, thank you very much.
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँले यो पछाडि समयको यो फन्डाहरू, स्क्यान्डलहरू, गसिपहरू, विवादहरूलाई हेरिरहनु भयो होला,
हजुर,
के छ, के चाहिँ लाग्छ तपाईँलाई यो चाहिँ नेपाली सिनेमा क्षेत्रको ग्रह गोचरहरू बिग्रिया हो?
जस्तै कि ग्रह गोचरमा चाहिँ कस्तो छ भन्दाखेरि अब इन्टरटेनमेन्ट इन्डस्ट्री जुन छ, इन्टरटेनमेन्ट इन्डस्ट्रीको ग्रह गोचर चाहिँ नेपालको इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि चाहिँ बिग्रियो अथवा चाहिँ हलिउडको इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि चाहिँ राम्रो भयो भन्ने चाहिँ हुँदैन होइन। ग्रहले न हलिउड न कलिउड न बलिउड कसैलाई पनि त्यो छुट्याउने काम त गर्दैन। त्यही भएर इन्टायरली चाहिँ एउटा ज्योतिषशास्त्रलाई पालना गरेर हेर्दाखेरि, ज्योतिषशास्त्रलाई आधार मानेर बोल्दाखेरि, मेरो पर्सनल आफ्नो धारणा बेग्लै होला, तर ज्योतिषशास्त्रलाई एउटा बेसमा राखेर, ज्योतिषशास्त्रका नियमहरूलाई, त्यो विषयका चाहिँ नियमहरूलाई पालना गरेर हेर्ने हो भने चाहिँ इन्टरटेनमेन्टलाई हेर्ने ग्रह भनेको चाहिँ शुक्र ग्रह। अनि शुक्र ग्रह चाहिँ अब अस्त हुने अवस्थामा अथवा शुक्र ग्रह चाहिँ नकारात्मक हुने टाइम फ्रेम हो यो। र जुन कारणले गर्दाखेरि चाहिँ नेपालमा मात्रै नभएर इन्डियामा पनि सेलिब्रिटिजहरूमा चाहिँ विभिन्न खालको कुराहरू आयो, नेपोटिजमको कुराहरू सुरु भयो, सुसाइड केसहरू भयो, मान्छेहरूले सुसाइड नै पनि गरे, सुसाइड। नेपालमा पनि कलाकारहरूमा चाहिँ विभिन्न खालका डिसअपोइन्टमेन्टहरू क्रिएट हुँदै गए। हलिउडमा पनि भइरह होला, हामी समक्ष त्यो चिजहरू आउँदैन। किन आउँदैन भन्दाखेरि चाहिँ हलिउडका जति पनि कलाकारहरू छन् उनीहरूले चाहिँ जस्तो कि आफ्नो पर्सनल बाउन्ड्रीभन्दा बाहिर आएर काम गरिरहेको हामीले देख्दैनौँ। पहिला पहिला त हलिउडमा पनि स्क्याम र स्क्यान्डलहरू एकदमै धेरै हुन्थ्यो, तर उनीहरूले चाहिँ आफ्नो पर्सनल लाइफलाई छुट्टै घेरामा राख्छन् अनि काम गर्ने फिल्डमा मात्रै उनीहरूको न्युज कभरेज र फिल्मको प्रमोसन्समा मात्रै हुन्छ। तर बलिउड र हलिउडमा के भयो भन्दाखेरि सेलिब्रिटिजहरूको पर्सनल त्यो बाउन्ड्री घेरा नै उनीहरूले पार गरे सबैले। अरूको बारेमा चाहिँ कुनै पनि हलिउड कलाकारले चाहिँ कुनै पनि अरू कलाकारको बारेमा कुनै कुराहरू बोलेको अथवा केही गरेको हामीले एकदमै कम सुन्न पाउँछौँ। उनीहरू एउटा लिमिटमा बसेर काम गर्छन्, आफ्नो काम गर्छन्, त्यहाँबाट फर्किन्छन्, इन्टरभ्युजहरूमा धेरै अटेन्ड पनि गर्दैनन्। तर यहाँ के भयो भन्दाखेरि पपुलारिटीको नाममा अनि त्यस पछाडिदेखि लिएर हरेक चिजमा इन्टरभ्युजहरू चाहिँ एकदमै बढ्यो। यो हजुरको 76 सालबाट इन्टरभ्युजहरू र गसिप्सहरू एकदमै बढ्यो। त्यो हुँदाखेरि चाहिँ एक त पृथ्वीमा ज्योतिषशास्त्र अनुसार तपाईँको ग्रहको स्थिति पनि ठिक छैन, कला क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ बोल्दाखेरि संयमित नभएर विचार नपुऱ्याएर बोल्या पनि छन्, बोल्नु पनि भएको छ। अब त्यो ठाउँ परिस्थिति सिचुएसन कतिजनामा जेनरल नलेजको कुरा उठ्यो, कतिजनामा चाहिँ अरू मान्छेप्रति दिएका वक्तव्यहरूको रियाक्सन हुन थाल्यो, यो खालको कुराहरू चाहिँ भयो। यो हुनु पहिला पनि त हुन सक्थ्यो, यो यही टाइममा चाहिँ किन भयो भन्ने एउटा मेन क्वेसन छ। यस्तो कुराहरू पहिला पनि हुन सक्थे, यो लकडाउनको टाइममा यही टाइममा किन भयो भन्दाखेरि ग्रह गोचर अनुसार शुक्र ग्रह चाहिँ कमजोर भएको अवस्था, शुक्र ग्रह न्युट्रल भएको अवस्था, अनि पूर्णिमा औँसीको छेउछाउमा चाहिँ मान्छेमा चञ्चलता बढ्ने गर्छ कि उनीहरू एग्रेसिभ छ भने त्यो मान्छे अलिक धेरै एग्रेसिभ हुने, अनि एग्रेसिभ छैन एकदमै कम मनोबलको छ भने त्यसको मनोबल झन् घट्दै जाने र ऊ डिप्रेसनमा जाने, सुसाइड जस्तो चिजहरू एटेम्प्ट गर्ने, एग्रेसिभ छ भने उसको एग्रेसनको लेभल अलिक बढ्ने। त्यही भएर चाहिँ यो टाइम संयमित हुनु जरुरी थियो। र ग्रह गोचर अनुसार चाहिँ अब यस्तो शुक्रको टाइम चाहिँ चलि नै रहन्छ र यो टाइममा शुक्रको टाइम चल्दाखेरि, शुक्र नेगेटिभ हुँदाखेरिको टाइम चल्दाखेरि चाहिँ कलाकारहरू एक्टिभ भइदिनु भयो। त्यो टाइममा चाहिँ कलाकारहरू एक्टिभ नहुने हो, खास एक्टिभ भइदिनु भयो, जसले गर्दाखेरि यी खालका गसिप्स, यी खालका रुमर्सहरू र देशमै एउटा सेलिब्रिटिजहरूलाई हेर्ने तरिकामा भिन्नता र फरक आएको हो जस्तो लाग्यो मलाई। ज्योतिषशास्त्र अनुसार टु the point जाने हो भने यो शुक्र ग्रहको कारणले गर्दाखेरि
यो त्यसो भए यो ग्रह कहिले स्ट्रङ हुन्छ र यो अलिकति भनौँ न यो ग्रह स्ट्रङ हुनु नै कलाकारिता क्षेत्र फेरि स्ट्रङ हुनु हो होइन?
माघ महिनासम्म त हामीले कुर्नै पर्छ र माघ महिना पछाडिको टाइमबाट चाहिँ यो प्लानेट्सहरूको चाहिँ पोजिटिभिटी हामीले देख्न सक्छौँ होइन। माघ कटे पछाडि चाहिँ विभिन्न खालका ग्रहहरू आफ्नो ठाउँमा, जस्तै कि अहिले 5वटा 6वटा ग्रह एउटै स्थानमा बसेको कुरा पनि छ र चाहिँ माघ महिना पछाडि चाहिँ ग्रहहरू केही राम्रो हुन थाल्छन्, त्यस पछाडि चाहिँ बिस्तारै सबै चिजहरू साम्य हुँदै नै जान्छ। हजुर,
भनेपछि माघ महिना भनेको मकर रेखामा सूर्य पनि अलिकति हुने भएर त्यसले
मकर राशिमा सूर्य मकर राशिमा हुन्छ त्यति बेला हो।
त्यसपछि अलिकति चेन्जेसहरू आउन सक्छ
चेन्ज पोजिटिभ कलाकारिताको क्षेत्रमा चाहिँ पोजिटिभ चेन्जेसहरू आउन सक्ने सम्भावना हुन्छ त्यति बेला। हजुर,
भनेपछि अझै समय छ। त्यसो भए तपाईँले इङ्गित गर्नुभएको चाहिँ सेलिब्रिटिजहरूमा चाहिँ नि फ्रस्ट्रेसन, इन्डियामा सुसाइडको कुराहरू आयो बलिउडमा होइन, नेपालीमा नेपाली कलाकारितामा पनि त्यो सम्भावना देखिन्छ, त्यो डरलाग्दो दृश्यहरू देख्न सकिन्छ के छ? त्यस्तो अवस्थाहरू आउन सक्छ कि के छ कि अझै प्रभाव पार्न सक्छ सम्भावना छ यो शुक्र ग्रहहरूले?
सो माघसम्मको कन्टेक्स्टलाई हेर्ने हो भने चाहिँ इन्टरटेनमेन्टको पुरा इन्डस्ट्री भने फिल्म मात्रै नभनौँ होइन, इन्टरटेनमेन्ट अरू के के हुनसक्छ, त्यो सम्पूर्ण इन्टरटेनमेन्ट क्षेत्रमा चाहिँ असर पर्ने टाइम चाहिँ हो। अब असर कुन प्रकारले पर्छ भन्ने कुरा चाहिँ अब हामी ठ्याक्कै यही प्रकारले पर्छ, सुसाइड नै हुन्छ अथवा चाहिँ नराम्रो हुन्छ नै भन्ने छैन, प्रभाव विभिन्न तरिकाले पर्न सक्छ। त्यही भएर चाहिँ यो क्षेत्रमा रहनुभएका मान्छेहरू संयमित हुनु जरुरी छ, मेडिटेसनतिर ध्यान दिनु जरुरी छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ सहन सक्ने क्षमताको वृद्धि गर्नु जरुरी छ, उहाँहरूले चाहिँ आफूलाई योगा गर्नु जरुरी छ, यस्ता खालका स्पिरिचुअल एक्टिभिटिजहरूमा उहाँले आफूलाई चाहिँ संलग्न गराउनु पनि जरुरी छ।
जस्तै कि तपाईँले महानायक राजेश हमालको विवाह नहुँदाखेरि धेरैको चासो हुँदाखेरि तपाईँले चाहिँ एउटा प्रिडिक्सन गरिदिनु भयो, महानायक राजेश हमालको यो समयभित्र विवाह हुनसक्छ भनेर तपाईँले प्रेडिक्सन गरिसकेपछि उहाँको त्यो मेल पनि खान गयो र विवाह पनि भयो। अहिले जुन कन्ट्रोभर्सियल कुरामा महानायकको विवादमा राजेश हमाल चर्चामा आइरहँदाखेरि उहाँको ग्रह गोचर चाहिँ कस्तो अवस्था छ, के हेर्नु भएको छ कि छैन तपाईँले?
मैले चाहिँ खास यही बेला विवाह हुन्छ भनेर भनेको त होइन। एउटा नेसनल टेलिभिजनमा म त्यति बेला काम गर्थेँ। मैले फर्स्टमा काम गरेको टेलिभिजन भनेको नेसनल टेलिभिजन हो। पछि चाहिँ त्यो टेलिभिजन युनेस अन्सारी हुनुहुन्थ्यो त्यहाँको चेयरम्यानसिपमा थियो, केही केस परेर त्यो टिभी बन्द भयो। र मेरो चाहिँ म फर्स्ट टाइम राजेश हमाललाई चाहिँ भेट्न जाँदाखेरि उहाँलाई मैले मेरो सोमा बोलाउनको लागि गएको थिएँ। त्यति बेला म एकदमै सानो थिएँ, हजुरको 19-20 वर्षको थिएँ होइन। अनि ज्योतिषशास्त्रप्रति मान्छेहरूले के भन्थ्यो भन्दाखेरि तपाईँले इन्टरभ्यूमा चाहिँ उहाँलाई बोलाउँदै हुनुहुन्छ, उहाँ चाहिँ यस्तो चिजमा विश्वास नगर्ने मान्छे हो, अहिलेसम्म कुनै पनि ज्योतिषीको इन्टरभ्यूमा आफ्नो भाग्य ग्रह गोचर देखाउन जानु भएको छैन, यस्तो चिजमा विश्वास नगर्ने मान्छे हुनुहुन्छ उहाँ, तपाईँले चाहिँ कसरी कन्भिन्स गरेर आफ्नो सोमा ल्याउनुहुन्छ त भनेर मलाई मान्छेहरूले भन्नुहुन्थ्यो। अनि म गएँ, म जाने बित्तिकै एउटा खालको मैले पोजिटिभ सिन देखेँ त्यहाँ। उहाँ रेस्पेक्ट सम्मान गर्नुभयो उहाँले मलाई, एउटा सानो एजको मान्छे देखे पनि ज्योतिषी तर त्यति सानो उमेरको मान्छे, किनकि म जुन जति बेला त्यो पेसामा थिएँ त्यति बेला चाहिँ युवा ज्योतिषी भन्ने थिएन। हेर्नुहोस्, अहिले युवा ज्योतिषी धेरै हुनुभयो, त्यति बेला चाहिँ ज्योतिषी भन्ने थियो, युवा ज्योतिषी भन्ने थिएन। एउटा मात्रै म थिएँ जो चाहिँ युवा ज्योतिषी रे, त्यो पनि एकदमै
ज्योतिष भन्ने बित्तिकै चन्दन सन्दन लगाएको अलिकति एउटा उमेर पाएको भएको मान्छे लाई अलिकति इमेज आउने हो।
हजुर इमेज आउने भयो। त्यति बेला हजुरको एउटा नर्मल केटा ज्योतिषी थिएन, म मात्रै थिएँ, एक्लै थिएँ। त्यही भएर धेरै स्ट्रगल पनि गर्नु परिरहेको छ लाइफमा त्यो टाइम फ्रेममा। अनि उहाँले यसो हेर्नुभयो मलाई, ज्योतिषी भनेपछि होइन, यसो हेर्नुभयो अनि एक दुईवटा क्वेसनहरू सोध्नुभयो उहाँले मलाई। सोलर सिस्टम, ग्रहले कसरी काम गर्छ, मजाले उहाँ सुटमा हुनुहुन्थ्यो। अनि सुटिङ हुँदाखेरि चाहिँ मजाले टाइम दिएर आनन्दले कुनै पनि स्ट्रेस नलिएर उहाँले मजाले मलाई सोध्नुभयो। अब त्यो यो बच्चाले कति जानेको छ भनेर पनि सोध्नु भएको हो कि अथवा चाहिँ उसले कस्तो खालको आन्सर दिन्छ भनेर सुन्न पनि खोज्नुभयो कि, अनि धेरै कुराहरू सोध्नुभयो। मैले जान्नेका थिएँ कति कुराहरू, कति कुराहरू म सिक्दै पनि थिएँ। मैले जानेसम्मको कुराहरू उहाँलाई आन्सर गरेँ। गरिसके पछाडि उहाँलाई त्यो कुरा ठिक लाग्यो होला। अनि त्योभन्दा अगाडि चाहिँ मैले कपालको सोलर प्यानल बनाएको थिएँ हामी स्कुल हुँदा, कलेज हुँदाखेरि, काटेको कपालको सोलर प्यानल, त्यसको पनि कुरा गरेँ। अनि मलाई लाग्छ उहाँ चाहिँ यसले यो साइन्सको स्टुडेन्ट हो, ज्योतिषी पढ्यो भनेपछि केही न केही भएर पढ्यो होला, अनि केही म्याथमेटिक्स छ भन्ने कुरा बुझेर चाहिँ हुन्छ नि त भनेर उहाँ सोमा आउनुभयो। त्यो च्यालेन्ज भयो कि उहाँ सोमा आउनु च्यालेन्ज भयो। मान्छेहरूले बिलिभ नै गरेनन्। उहाँ चाहिँ आजसम्म ज्योतिषीको सोमा नगएको, यति सानो ज्योतिषीले बोलाउँदाखेरि उहाँ जानुभयो भने अनि आउनुभयो। आएपछि त्यति बेला मेरो प्रोग्रामको नाम फलादेश थियो। सोमा चाहिँ विवाहको कुराकानी भयो। अनि विवाहको कुराकानी भइसके पछाडि चाहिँ मैले यो 2 वर्ष चाहिँ त्यति बेला ठ्याक्क अब विवाह गर्ने, यो 1-2 महिना 2-3 महिनाभित्रमा विवाह गर्ने भन्ने उहाँको कुराकानीहरू बजारमा सुनिरहेको थियौँ हामीले। 2 वर्ष चाहिँ विवाह गर्न राम्रो छैन, 2 वर्ष चाहिँ नगर्दा राम्रो हुन्छ भने पछाडि उहाँले त्यसलाई कसरी मनन गर्नुभयो थाहा भएन। दुई दिन 3 दिन पछाडि चाहिँ उहाँले मलाई घरमा खाना खान इन्भाइट गर्नुभयो, घरमा इन्भाइट गर्नुभयो। अनि म गएँ। अनि गए पछाडि हामी मजाले गफ गऱ्यौँ, धेरै टाइम बिताएँ मैले। म 5 बजीतिर गएको, राति 9:30 10 बजे मात्र त्यहाँबाट निस्केँ। धेरै टाइम बितायौँ, गफ गऱ्यौँ। अनि मैले जानेका चिजहरू उहाँलाई भनेँ, उहाँको हात हेरेँ कि अथवा कुण्डली हेरेँ, डेट अफ बर्थबाट सबै कुराहरू मैले हेरेँ। हेरिसके पछाडि 2 वर्ष चाहिँ विवाह नगरौँ नै भन्ने निर्णयमा गएको जस्तो लाग्यो। र पछि गएर उहाँले ठ्याक्कै 2 वर्ष विवाह गर्नु भएन, 2 वर्ष पछाडि नै विवाह गर्नुभयो। र त्यो 2 वर्षको बिचमा विवाह नगर्दाखेरि पनि केही राम्रा कुराहरू भयो, किनकि बिचमा एउटा खालको आरोप पनि आएको थियो उहाँलाई, एउटा लेडिजले विवाह भइसकेको छ मेरो राजेश हमालसँग भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो एकजनाले, होइन। विवाह गरेको भए त्यहाँनिर अझ ठुलो हुन सक्थ्यो होला, श्रीमती भइसकेपछि अर्को मान्छेले होइन श्रीमतीको दाबी गर्दाखेरि धेरै कुराहरू हुन सक्थ्यो होला। त्यही भएर त्यस्ता खालका केही नेगेटिभ चिजहरू, पोइन्टहरू थिए, सङ्कट आउन सक्ने सम्भावना, त्यसैले रोक्यौँ हामीले। त्यो टाइममा उहाँले विवाह गर्नु भएन, एक दुईवटा झमेलाहरू भयो, त्यो पनि सर्ट आउट भयो। त्यस पछाडि विवाह गर्नुभयो, होइन। उहाँले चाहिँ मैले भनेको कुरा होइन कि ज्योतिष शास्त्रले भनेको कुरा चाहिँ मान्नुभयो। अरू कुनै ज्योतिषले पनि ज्योतिष शास्त्रले भनेको कुरा सही तरिकाले कसैलाई बुझाइदिन्छ भने उहाँले मान्नुहुन्छ, होइन। त्यही भएर चाहिँ मैले भनेको, हरिहर अधिकारीले भनेको मानेर राजेश हमालले 2 वर्ष पछाडि विवाह गरेको होइनन्। उहाँले चाहिँ ज्योतिष शास्त्रले भनेको कुरा चाहिँ मान्नुभएको, शास्त्रलाई विश्वास गर्नुभएको। हजुर।
भनेपछि अब उहाँको चाहिँ जस्तै कि यो झन् स्ट्रङनेस त देखियो नि, जस्तै कि महानायकको पक्षमा चाहिँ आम दर्शकले उहाँलाई सपोर्ट गरेको देखियो, रेस्पेक्ट गरेको देखियो होइन।
हजुर,
त्यो रेस्पेक्ट गर्नमा उहाँको के छ ग्रह गोचरमा त्यस्तो कुनै स्ट्रङ पोइन्ट छ जसले गर्दाखेरि उहाँप्रति नतमस्तक हुनलाई चाहिँ सबैजना अडियन्सहरू नतमस्तक भएका छन्? के छ त्यस्तो हेर्दाखेरि तपाईँले केही पाउनु भएको छ?
मैले आजसम्म कुनै पनि व्यक्तिको पर्सनल लाइफको बारेमा ज्योतिष शास्त्रको नियम उल्लङ्घन गरेर उहाँको कुण्डली कस्तो छ र ग्रह कस्तो छ भनेर भनेको छैन, र त्यो मेरो इथिक्सले पनि दिँदैन। जस्तै कि उहाँ मसँग चिना देखाउन आउनुभयो, आफ्नो गोपनीयता हुन्छ उहाँको, चिना देखाउन आउनुभयो र मैले यो मान्छेको चिना हेरेको छु, यो मान्छेको ग्रह यस्तो यस्तो छ, यो मान्छेलाई यो बेलामा सङ्कट आउँछ भनेर मैले पब्लिकली भन्न मिल्ने मेरो इथिक्स छैन। तर समग्रमा उहाँको कुण्डली राम्रो छ, सफल व्यक्ति हुनुहुन्छ, होइन, धेरै कार्यहरू गर्नुभयो। त्यो उहाँको एक्सपिरियन्सले र पास्टले नै देखाइहाल्छ कि उहाँको कुण्डली कति स्ट्रङ छ भन्ने कुरा, होइन, कति राम्रा ग्रहहरू छन्। अब हरेक मान्छेको कुण्डलीमा एक दुईवटा नराम्रो ग्रह र एक दुईवटा नराम्रो स्याडोहरू हुन्छन्, जुन चाहिँ त्यो मान्छेले आफैले चाहिँ भोगिसकेका हुन्छ र भोग्नु पनि पर्छ। ओभरअली हेर्दाखेरि चाहिँ राम्रो छ, तर मैले उहाँको कुण्डलीमा के छ, कुन ग्रह उच्च छ, कुन ग्रह निचो छ, कुन ग्रहले चाहिँ उहाँलाई यो असर पार्छ भनेर त्यो एक्सप्लानेसन चाहिँ मैले गर्न सक्दिनँ अहिले चाहिँ, किनकि त्यो यो भनेको कस्तो विषय हो ज्योतिषशास्त्र भनेको भन्दाखेरि हजुरको मान्छे कुनै पनि दोस्रो मान्छेको ग्रह कस्तो छ भनेर चाहिँ उता पर्सनल्ली आफ्नो देखाउन आउने, हजुरले बुझ्नुभयो होला होइन, पर्सनल्ली आफ्नो देखाउन आउने हो, उसको कुराहरूलाई चाहिँ उसको ग्रह कस्तो छ, उसको ग्रहमा के छ भनेर मैले सार्वजनिक गरिदिन मिल्दैन।
अब जस्तै कि दिपा दिदीलाई पनि, दिपाश्री निरौला पनि कन्ट्रोभर्सीमा पर्नुभयो।
हजुर,
तपाईँले उहाँ दिदी आफै पनि यो विषयमा चाहिँ अलिकति पूजाआजामा यो ज्योतिषशास्त्रमा अलिकति विश्वास गर्नुहुन्छ।
ज्ञान राख्ने
उहाँको नक्षत्र चाहिँ के कमजोर भएको अवस्था हो अथवा के यसलाई चाहिँ तपाईँले यसलाई फेरि उहाँको प्राइभेसी कुरा हो, यसलाई नजाउँ, समग्रमा चाहिँ सिनेमा क्षेत्र मनोरञ्जन इन्टरटेनमेन्ट क्षेत्रमा चाहिँ भएको कारण उहाँ पनि पिल्सिनु भएको हो भनेर भन्नुहुन्छ तपाईँ?
पर्सनल कुण्डली अब मैले उहाँको धेरै पहिला हेरेको थिएँ होइन, अब अहिले मलाई याद पनि छैन अहिले कुन ग्रह चलिरहेछ उहाँलाई के छ भन्ने कुरा होइन। जस्तो कि कुनै पनि व्यक्तिलाई फेरि नराम्रो चल्दाखेरि अथवा नराम्रो हुँदाखेरि, कोही बिरामी हुँदाखेरि अथवा कसैलाई चाहिँ जानी नजानी कुनै मान्छेलाई नेगेटिभ हुँदाखेरि त्यसलाई सोलुसन दिने र सल्भ गर्ने चाहिँ फेरि हाम्रो अधिकारको कुरा हो। यो फेरि इथिक्स क्रस गर्न सक्छु मैले। जस्तो कि मैले चिना हेरिरहेको कुनै मान्छेलाई नराम्रो भयो भने चाहिँ त्यो मान्छेलाई हेल्प र सपोर्ट अनि कसरी रेमिडिजहरू दिनुपर्छ भन्ने कुरा चाहिँ उसले नसोधे पनि मैले गएर दिने, यस्तो गर्नुहोस् है तपाईँलाई नराम्रो भइरहेछ भन्ने राइट्स चाहिँ मेरो हो। तर उहाँको कुण्डली मैले नहेरेको धेरै भइसक्यो र मलाई ठ्याक्कै याद पनि छैन अहिले उहाँलाई कुन दशा चलिरहेछ, कुन ग्रह चलिरहेछ भनेर। त्यो नथाहा पाएर उहाँलाई यो प्रब्लम यो ग्रहले गर्दा तपाईँलाई यस्तो भइरहेछ र तपाईँले यसको ट्रिटमेन्ट गर्नुहोस् है भनेर भन्न चाहिँ फेरि सक्दिनँ, यहाँनिर पनि कन्डिसन आयो। तर यो एउटा पार्ट भयो। अर्को फिल्म क्षेत्रलाई धानेका मान्छे पहिल्यैदेखि चलिआएका, त्यसमा काम गरिरहेका मान्छेहरूलाई यो एउटा सेक्टरलाई नै नराम्रो परिरहेको अवस्था छ। यो सेक्टरलाई नै नराम्रो परिरहेको अवस्थामा चाहिँ त्यो भएको हुनसक्छ एउटा रिजन। तर अर्को चाहिँ त्यो भयो भन्दैमा फेरि अरूलाई पनि किन भएन, उहाँलाई नै किन टार्गेटेड भयो भन्ने कुरा हुन्छ। त्यसमा उहाँको कुण्डलीमा के टाइमिङ चलिरहेछ, कुन टाइमिङ नराम्रो टाइमिङ चलाएको छ कि अथवा राम्रो टाइमिङ चलाएको छ कि अथवा त्यो सकिसक्यो कि अहिले आएर अब राम्रो सुरु भइसक्यो कि, कहिले कतिपय कुराहरू चाहिँ काटिन्छन् कि ठुला ठुला दुर्घटनाहरू, ठुला ठुला नेगेटिभिटीहरू चाहिँ सानो कुनै चिजले कटाउँछ पनि, दोष काटिन्छ भन्छ नि हो। यसमै उहाँका अब केही भोलि भविष्यमा आउने नराम्रा चिजहरू यसमै कटेर गए कि, त्यसरी पनि उहाँले सोच्नुपर्छ र चिन्ता मान्नु हुँदैन भन्छु म। हजुर
भनेपछि दिपा दिदीलाई पनि एउटा कन्सर्न गर्नको लागि तपाईँ हामी अनुरोध पनि गरौँ क्यारे, दिपा दिदीलाई पनि तपाईँसँग कन्सर्न गर्नको लागि पनि हामी अनुरोध पनि गरौँ क्यारे, कि भेट्ने तपाईँ आफै भेट्ने इच्छा छ दिदीलाई?
हजुर हजुर हजुर। होइन, मेरो कुरा भइरहेको हुन्छ उहाँसँग, हजुर कुरा भइरहेको हुन्छ। अब अहिले केही समय उहाँ अब मनन चिन्तन गरिराख्नु भएको होला होइन, त्यही भएर केही समय पछाडि हामी भेट्छौँ, नर्मली भेटिरहेको हुन्छौँ। उहाँले मलाई सोधिराख्नु भएको हुन्छ फिल्म रिलिज गर्दाखेरि कुन डेटमा गर्दाखेरि राम्रो, कस्तो कलरको नाम लेख्दाखेरि राम्रो भनेर सोधिराख्नु भएको हुन्छ। प्रोफेसनल पार्टको कुराहरू सोधिराख्नु भएको हुन्छ। पर्सनल पार्टको कुराहरू अब उहाँलाई इच्छा लाग्यो अथवा के रहेछ मेरो कुण्डलीमा थाहा पाउनु मन लाग्यो भने त हामी सल्भ गर्छौँ, हेर्छौँ। हजुर,
ओके, तपाईँले अलिकति अगाडि एउटा प्रेडिक्सनमा मैले त्यो पब्लिस चाहिँ गरिनँ त्यो इन्टरभ्यू चाहिँ, तर तपाईँले प्रेडिक्सन गर्नु हुँदाखेरि चाहिँ मैले त्यसलाई अलिकति बढी कन्ट्रोभर्सियल कुराहरू आउन सक्छ भनेर मैले त्यसलाई चाहिँ मैले पब्लिस गरिनँ, त्यसलाई मैले पब्लिसै गरिनँ।
हाइड गर्नुभयो।
त्यो इन्टरभ्यू अझ पनि मसँग सुरक्षित छ। त्यसमा तपाईँले भन्नुभएको थियो अलिकति सेन्सिटिभ इस्युहरूमा ह्याक हुने सम्भावना छ र देशका मुख्य मान्छेहरूसँग चाहिँ स्वास्थ्यमा समस्या आउँछ भनेर भन्नुभएको थियो। त्यसको केही समय पछाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला चेन्ज गर्नुभयो, केही समय रेस्ट गर्नुभयो, त्यसपछि कोरोना पनि अलिकति प्रभावले नै गयो, त्यसपछि गएर विभिन्न लिकहरू पनि भए, जस्तै ह्याक भएर विभिन्न पोर्नका कुराहरू आए होइन, पोर्न ह्याक भएर त्यस्तै त्यस्तै कुराहरू पनि आए। अब चाहिँ अहिले चाहिँ अब चाहिँ यो कुरा त गइहाल्यो होइन, अब चाहिँ के छ यो राजनीतिक वृत्तमा र त्यो सेक्युरिटीको हिसाबमा कतिको रिस्क छ, के छ?
ओभरअल्ली 2076 सालबाटै गरिरहेको हो प्रेडिक्सन सुरु गरेको मैले। 75 सालमा पनि यो वर्षको प्राय भविष्यवाणी भनेर मैले गरेकै हो होइन। 76 सालको वैशाख 1 गते पनि 76 सालको भविष्यवाणी गरि नै राख्ने हो। त्यस्तो बेलामा त झनै हजुरको इन्टरभ्युजहरूमा पनि भनिराखिन्छ, नयाँ वर्ष भन्ने बित्तिकै ज्योतिषीलाई सोध्न जाने भन्ने हुन्छ। 77 सालको वैशाख 1 गते पनि भविष्यवाणी गरेकै हो, प्रेडिक्सन गरे हो। 76 सालको वैशाख 1 गतेको प्रेडिक्सनमा के भनेको छु मैले भन्दा, संसारमा नयाँ रोग उत्पन्न हुनसक्छ, अनि त्यस पछाडि सुसाइड र डिप्रेसनको मात्रा बढ्न सक्छ संसारमा। त्यो भनेको चाहिँ फेरि 76 साल चैतसम्म, अनि 2020 को त न्यु इयर त फेरि सुरु भइसकेको हुन्छ, त्यो चैतभन्दा अगाडि नै सुरु भइसकेको हुन्छ होइन। भनेपछि त्यो दुइटै वर्षलाई काउन्ट हुन्छ। अनि 77 सालमा पनि त्यही कुरा छ, यो केही समय पछाडि यो रोग चाहिँ बिस्तारै कम हुँदै जान्छ भन्ने कुरा पनि फेरि गरेको छु मैले। अनि अर्को कुरा चाहिँ यो 77 साल इन्टायरली, टोटल्ली इन्टायरली चाहिँ राम्रो सालको रूपमा हामीले हेर्न गाह्रो परिरहेछ अहिले हामीले देखिरहेको कुरा। र हेर्ने हो भने अझै पनि विभिन्न खालका फ्लक्चुएसन्सहरू आउन बाँकी नै छन्, राजनीतिक उतार चढावहरू आउन बाँकी नै छन्, कलाको क्षेत्रमा अझै पनि उतार चढावहरू आउन बाँकी नै छन्। 77 साल एकदमै संवेदनशील छ र यो बेलामा बुध र चन्द्रमा दुईवटा हुन्छ ग्रह, राजा ग्रह र मन्त्री ग्रह भन्ने हुन्छ।
बुध र चन्द्रमाको कन्ट्रोलमा छ यो बेला। चन्द्रमा भनेको मान्छेको चाहिँ मनलाई हेर्ने ग्रह हो, चन्द्रमा भनेको मनलाई हेर्ने ग्रह, त्यही भएर मुनबाट म्यान, मुनबाट म्यान, मुनबाट मन भएको चन्द्रमाले मनलाई हेर्छ। यो ग्रह यो साल चाहिँ कन्ट्रोल गर्ने ग्रह चाहिँ चन्द्रमा हो र बुध पनि हो। अनि बुध र चन्द्रमा चाहिँ मिल्दैनन् हैन। अब जुन मान्छेको कुण्डलीमा चन्द्रमा खराब छ, चन्द्रमा कमजोर छ, त्यो मान्छेको चाहिँ मनोबल एकदमै घट्ने भयो अथवा मनमा चञ्चलता बढ्ने भयो। राजनीतिज्ञहरूको होस्, कलाकारिताको होस्, स्पोर्ट्स पर्सनको होस् अथवा कुनै पनि क्षेत्रमा मान्छेहरूमा चञ्चलताको मात्रा एकदमै बढ्ने भयो। अब जातीय द्वन्द्व विभिन्न खालका कुराहरू छन् हैन, चञ्चलता बढेर हो नि त। चञ्चलता बढेर जस्तै यो गरौँ यो गरौँ यो गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ, मान्छेहरू भिडियो बनाउँछन्, मान्छेहरू सुसाइड गर्छन्, मान्छेले मान्छेलाई पिट्छ हैन, मान्छेले चाहिँ जस्तै कसैको छोरी भगाएर लैजान्छ, चञ्चलता बढेको हो नि त यो त हो। त्यही भएर चन्द्रमा मनकारक हो अनि यो वर्ष चाहिँ चन्द्रमा पावरमा छ। त्यसैले जो मान्छेको चन्द्रमा कमजोर छ उनीहरूमा चाहिँ चञ्चलता बढ्छ। चञ्चलता बढिसके पछाडि सुसाइडहरू, डिप्रेसन मनको कारणले गर्दाखेरि हुने हो। अनि मनकै कारणले गर्दाखेरि आतङ्कहरू, युद्धहरू हुने हुन्। मनमा चोट लाग्यो अथवा मन कसैको दुख्यो भने विभिन्न खालका निराशिताका कुराहरू हुन्छन्। त्यही भएर चाहिँ यो साल पुरै नै मनसँग रिलेटेड छ। त्यही भएर सबसे बेस्ट सोल्युसन भनेको चाहिँ मान्छेले आफ्नो मनलाई कन्ट्रोल कसरी ल्याउने हो।
भनेपछि तपाईँले अघि नै भन्नुभएको जस्तै मकर राशिमा चेन्ज नआएकोसम्म, माघ महिना नकटेसम्म अलिकति यो चाहिँ भनौँ न यो सङ्कटको टाइम चाहिँ रहिरह्यो।
चन्द्रमा कमजोर भएको। हजुर, फ्लक्चुएसनको लेभल चाहिँ माघसम्मै हो हैन। माघ पछाडि जब सूर्य मकर राशिमा जान्छ, मकर, कुम्भ अनि मीन, शनिको राशि हो मकर राशि भनेको हैन, मकर र कुम्भ शनिको। अनि जब शनिको राशिमा चाहिँ तपाईँको सूर्य जान्छ, त्यो भइसकेपछि सूर्य र शनिको कम्बिनेसनले चाहिँ हैन, हुन त ज्योतिषशास्त्रमा चाहिँ सूर्य र शनिको कम्बिनेसनलाई त्यति राम्रो मान्दैन पनि, तर चाहिँ त्यसको कम्बिनेसन हुँदाखेरि चाहिँ स्ट्रङनेस डेभलपमेन्ट चाहिँ हुन्छ, स्थिरता डेभलपमेन्ट चाहिँ हुन्छ।
अब त्यसो भए यो कोरोनाको चाहिँ कहर
हजुर
कहिलेसम्म लो होला? तपाईँले अलिकति अगाडि प्रेडिक्सन पनि गर्नुभएको थियो गुरु पूर्णिमादेखि यो कम हुन्छ भनेर, केही मात्रामा त कम त भएको छ।
हजुर,
यो खासमा चाहिँ कसरी के छ यसको अवस्था चाहिँ?
जस्तै कि अब यो अघि पनि मैले भने यो वर्ष चाहिँ चन्द्रमाको बढी इम्पोर्टेन्स छ। चन्द्रमाको पूर्णिमा भन्ने बित्तिकै चन्द्रमा हैन, अनि चन्द्रमा गुरु पूर्णिमाबाट चाहिँ चन्द्रमा फुल मुन डे भयो, त्यसबाट चाहिँ त्यसले पृथ्वीमा भएको रोगहरूलाई चाहिँ कम गर्दै जान्छ भन्ने खालको ज्योतिषशास्त्रको एउटा अनुमान हो। अब गुरु पूर्णिमा पछाडि आजको रेसियोसम्म हेर्दाखेरि 4 दिन जति भयो होला, आजको रेसियोमा हेर्दाखेरि बिस्तारै यसको घट्ने क्रम चाहिँ जारी नै छ हैन, तर बिचबिचमा फ्लक्चुएट त अलिअलि तलमाथि भइरहेको छ। तर जसरी 600-700 जना सङ्क्रमण थियो, सङ्क्रमणको मात्रा घटेको कुरा पनि छ, रिड्युस पनि भइरहेछ बिस्तारै, वर्ल्डमा पनि संसारमै पनि बिस्तारै कम हुँदैछ। अब यो खालको रोग चाहिँ एकैचोटि स्वाटै जिरो भइहाल्ने, गुरु पूर्णिमाबाट घट्छ भन्ने बित्तिकै जेरो केस हुने चाहिँ हुँदैन, घटिरहेछ। मृत्युको रेसियो पनि कम छ, जस्तै कि 35 जना व्यक्तिहरू गुरु पूर्णिमाभन्दा अगाडि नै थियो उहाँहरू मृत्यु हुनुभएको यो भाइरसले गर्दाखेरि, र यस पछाडि मृत्युको सङ्ख्या पनि 5-6 दिन भइसक्यो देखिया छैन। ठिक भएर घर फर्किने मान्छेको सङ्ख्या बढिरहेछ, सङ्क्रमण भएर पनि ठिक भएर त्यसलाई जितेर घर फर्किने मान्छेको क्रम बढिरहेछ। भन्नुको अर्थ रोगको सर्न सक्ने क्षमता र रोगको फैलिन सक्ने क्षमता पनि हुन्छ, रोगको आफ्नै क्षमता, त्यो क्षमता डिक्रिज भइरहेको अवस्था छ र बिस्तारै डिक्रिज हुँदै जान्छ अब। हजुर,
यो ग्रह र नक्षत्रले केही प्रभाव पार्ने हो र रोगसँग? केही साइन्टिफिक रिजनहरू छ कि तपाईँको शास्त्र अनुसार यसमा चाहिँ?
जस्तै कि संसारमा पृथ्वीमा कुनै पनि चिज बाँच्छ भने त्यो चाहिँ पृथ्वी ग्रहमै बाँच्ने हो नि त। रोग चाहे बाँच्छ, चाहे मान्छे बाँच्छ, चाहे पशुपन्छी, चाहे बोट बिरुवा बाँच्छ। यो चाहिँ सूर्यको किरण र चन्द्रमाको किरणले गर्दाखेरि नै यिनीहरूले शक्ति पाउने हो, ऊर्जा पाउने हो होइन। त्यसो कारणले गर्दाखेरि नक्षत्र ग्रहको रोल र इफेक्ट त पर्छ नै। हजुर, कुनै पनि रोगमा, कुनै पनि भाइरसमा, कुनै पनि ब्याक्टेरियामा, कुनै पनि प्लान्ट्समा, जहाँ पनि यसको इफेक्ट त पर्छ नै। हजुर
अब भनेपछि अब जस्तै कि तपाईँले यो कुराहरू प्रेडिक्सन गरिरहँदाखेरि ज्योतिषहरूले कहिलेकाहीँ अन्धाधुन्दामा चाहिँ नि ज्योतिष भविष्यवाणी गर्यो भनेर ज्योतिषहरू पक्राउ पर्ने कामहरू पनि भइरहेको छ।
हजुर,
पछिल्लो समयमा हाल समयमा अर्को एकजना युवा ज्योतिष पनि पक्राउ गर्नुभएको छ, उहाँ चाहिँ एउटा ठगेको मुद्दामा। यसलाई कसरी हेर्नु भएको छ? तपाईँ आफै एउटा युवा ज्योतिष हुनुभएको कारणले यो ज्योतिष भनौँ तपाईँहरूको आफ्नो विद्यामा, तपाईँको आफ्नो प्रोफेसनलमा चाहिँ कतिको ह्याम्पर पर्ला जस्तो लाग्छ तपाईँलाई?
मान्छेको कर्मको फल हो हेर्नुहोस् होइन। नराम्रो कार्य गरेपछि त्यसको रिजल्ट भोग्नै पर्छ।
होइन, कसै कुनै समुदायलाई, कुनै मान्छेलाई ठगी गर्ने अथवा नराम्रो गर्ने अथवा केही फसाउने होइन, किडन्याप गर्ने अथवा चाहिँ नराम्रो गर्ने, धम्की दिने अथवा चाहिँ लुट्ने, ठग्ने, यी कार्यहरू गरेपछि त स्वत मान्छे फस्ने नै भयो, किनकि यहाँ नियम छ, कानुन छ, बाउन्ड्री छ होइन। कुनै पनि पेसाको मान्छेले त्यस्तो गर्नु हुँदैन। ज्योतिषी शास्त्रको कुरा यहाँनिर आयो। अब जो व्यक्ति चाहिँ पक्राउ पर्नुभयो, जो व्यक्तिले ठगी गर्नुभयो, उहाँको कुनै पनि ज्योतिषीसँग सम्बन्ध छैन। हेर्नुहोस्, भन्नुको अर्थ चाहिँ ज्योतिषी सङ्घ संस्थामा
भनेपछि उहाँ ज्योतिष नै होइन।
कुनै पनि जस्तै कि ज्योतिषी सङ्घ संस्थामा आबद्धता छैन, ज्योतिषीहरूको नियम पालना छैन, गर्नुभएको छैन। कुनै पनि जो धेरैवटा सङ्घ संस्थाहरू छन् ज्योतिषीका, त्यहाँ छैन। ज्योतिषीका विभिन्न खालका सम्मेलनहरूमा सहभागिता छैन। ज्योतिषीको नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा संलग्नता छैन। ज्योतिषीहरूसँगको उठबस छैन। कोसँग उठबस छ, कस्तो उठबस छ, कस्तो परिवार, कस्तो सोसाइटीमा हुर्किनु भएको छ भन्ने कुरा छुट्टै छ। ज्योतिषी पढेको प्रमाणपत्र, ज्योतिषी पढेका आधारहरू पनि छैनन्। त्यसो कारणले गर्दाखेरि कसरी ज्योतिषी भन्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस्,
भनेपछि जो अहिले अर्जुनजी पक्राउ पर्नुभयो उहाँ चाहिँ ज्योतिष होइन भन्ने तपाईँलाई लाग्छ? उहाँले कुनै पनि सङ्घ संस्थामा दर्ता आबद्ध हुनुहुन्न र लिगली रूपमा पनि अगाडि जानुभएको छैन भन्ने तपाईँलाई लाग्छ?
धेरै वर्ष अगाडि भुइँचालोको प्रेडिक्सन गर्दाखेरि नै दक्षिण एसियाली ज्योतिष महासङ्घ हाम्रो छ एउटा संस्था, अनि विश्व ज्योतिष महासङ्घ। यो विश्व ज्योतिष महासङ्घ र दक्षिण एसियाली ज्योतिष महासङ्घले उहाँलाई त्यो ठाउँमा उपस्थित गराएर चाहिँ उहाँले आफै स्वीकार गर्नुभएको कुरा हो कि म ज्योतिषी होइन, मैले यो विषय पढेको छैन भनेर, र आगामी दिनदेखि म संस्था, सङ्गठन र सारा ज्योतिषीहरूलाई नराम्रो हुने कार्यमा सहभागिता गर्दिनँ भनेर प्रष्ट उहाँले सबैजनाको अगाडि, पत्रकारहरू पनि हुनुहुन्थ्यो, सबैजनाको अगाडि भन्नुभएको कुरा हो। हेर्नुहोस्, यो मैले भनेको कुरा होइन,
भनेपछि ज्योतिषीको चाहिँ नि खोल ओढेर उहाँले चाहिँ ठगीको धन्दा गरेको जस्तो देखियो।
यो एकदमै नराम्रो कुरा हो। हेर्नुहोस्, एउटा कुनै पनि सर्प अथवा कुनै पनि तपाईँको बाघ अथवा कुनै पनि जनावर अर्को जनावर जस्तो बनेर त्यो जनावरको समुदायमा घुस्यो भने त्यसले सबैलाई ध्वस्त बनाइदिन्छ। ज्ञान लिएर आयो भने त्यो राम्रो भयो होइन। त्यसो कारणले गर्दाखेरि ज्योतिषी नै भने सबैजनाले अब भविष्यवाणी गर्ने बित्तिकै ज्योतिषीको उपनाम दिइहाल्ने चलन छ कि यहाँनिर। तपाईँले पनि त भविष्यवाणी गरिदिनुहुन्छ। बिजनेसम्यानहरूले प्रेडिक्सन गर्छन् आफ्नो बिजनेसको, सेयर मार्केटको प्रेडिक्सन गर्छन्, राजनीतिज्ञहरूले पनि प्रेडिक्सन गर्छन्, अब देशमा यस्तो हुन्छ है, मैले यस्तो गर्छु है भनेर प्रेडिक्सन गर्छन्। सबैलाई ज्योतिषी अक्टोपसले पनि गर्छ होइन, हो यस अक्टोपसले गर्छ।
अक्टोबर्सले पनि गर्छ, अक्टोबर्सले पनि गर्छ।
त्यही भएर जो जसले भविष्यवाणी गर्छन् सबैलाई ज्योतिषी भन्न मिल्दैन। कुन सेन्सले ज्योतिष शास्त्र पढेर जसले भविष्यवाणी गर्छ त्यो ज्योतिषी हो। अरू कुनै शास्त्र पढेर भविष्यवाणी गर्छ, मार्केट एनालाइसिस गरेर भविष्यवाणी गर्छ, मान्छेको सिम्प्याथी हेरेर भविष्यवाणी गर्छ, मान्छेको इमोसन्स हेरेर भविष्यवाणी गर्छ, मान्छेको साइकोलोजी पढेर भविष्यवाणी गर्छ भने हामी ती समुदायका मान्छेहरूलाई ज्योतिषी भन्दैनौँ। हजुर, ज्योतिषको इथिक्समा बस्नु पर्यो।
ओके, भनेपछि अब चाहिँ राजनीतिकमा उतार चढाव कतिको देख्नु भएको छ तपाईँले?
हजुर,
जस्तै कि
अब फ्लक्चुएसन छ यो वर्ष त हजुरको वर्षको सुरुवातै मूल नक्षत्रबाट भएको छ। मूल नक्षत्रले कुनै पनि देशको मूली मान्छेलाई हानि गर्छ भन्ने खालको कुराहरू छ परम्परादेखि शास्त्रमा भए, ज्योतिष शास्त्रमा भएका कुराहरू। त्यसैले देशको मूल मान्छेलाई असर पर्ने सिचुएसन हो यो वर्ष पुरै। देशको मूल सत्तामा पुगेका सत्तालाई, त्यहाँ भएका टप लेभलका मान्छेहरूलाई, कुनै पनि क्षेत्रको मूल मान्छेलाई असर पर्ने समय हो। कलाकारिताको पनि मूल मान्छेहरूलाई होइन, एउटा खेलकुदको पनि मूल मान्छेलाई, एउटा धर्म संस्कृतिको पनि मूल मान्छेलाई असर पर्ने समय हो होइन। असर कुन तरिकाले पर्न सक्छ भन्ने कुरा हो होइन। रोगले असर पर्छ कि अथवा चाहिँ विभिन्न खालका दुर्घटनाहरूले नराम्रो असर पर्छ कि अथवा पावरलेस भएर नराम्रो असर पर्छ कि, यो खालको सम्भावना चाहिँ देशका मूली मान्छेहरूलाई, राजनीतिज्ञहरू, कलाकारहरू सबैजनालाई, मूल मान्छे जो जो हुनुहुन्छ यो क्षेत्रका, असर पर्न सक्ने प्रबल सम्भावना हो। त्यसैले 77 साल पुरै एकदमै संवेदनशील हुनु पर्यो मूल व्यक्तित्वहरू।
भनेपछि जस्तै राजनीति परिवर्तनमा चाहिँ सरकार परिवर्तनको कुराहरू छन् होइन, सम्भावना छ?
सम्भावना छ नि, सम्भावना छ नि।
त्यसो भए कतिको छ पर्सेन्टेजमा भन्दाखेरि कतिको सम्भावना?
हजुर, पर्सेन्टेजमा भन्दाखेरि ओभर देन 60% भन्नुपर्छ।
सम्भावना छ नि होइन, सम्भावना छ। अब त्यो ज्योतिषशास्त्रको भविष्यवाणी अनुसार सम्भावना छ, परिवर्तन हुन सक्ने सम्भावना छ। तर चाहिँ अब विभिन्न मान्छेहरूले चाहिँ यी चिजलाई पालना गरेर आफ्नो खराब टाइमलाई चाहिँ सुधार गरे, पूजापाठ गरे, रेमेडिज गरे होइन, केही चाहिँ सकारात्मक कामहरू गरे, उनीहरू चाहिँ त्यसलाई सहन सक्ने क्षमताले सहन भएर 77 सालसम्म बस्यो भने त त्यो नहुन सक्यो होइन। तर ज्योतिषशास्त्रको ठाडो भविष्यवाणीले चाहिँ परिवर्तन छ।
फ्लक्चुएसन देख्नुहुन्छ। र अन्त्यमा छौँ हामी, महानायक राजेश हमाललाई चाहिँ सन्तान प्राप्तिको योगको प्रेडिक्सन गर्नुभएको छैन
छैन, उहाँले सोध्नु भएको छैन, अनि मैले पनि यतिकै गर्ने कुरा पनि हुँदैन।
है?
हजुर,
तपाईँले त्यसो भए राजेश दाईको बिहे नै रोकिदिनु भएको मान्छे होइन?
रोकिदिएको होइन,
तपाईँले यति वर्ष त यति वर्षपछि त गर्नु भने तपाईँले भन्नु त भएन।
यो अहिलेको टाइम विवाह नगर्नुहोस् हजुरले, यो टाइममा गर्नुहोस् भन्दाखेरि उहाँले शास्त्रको नियमलाई मान्नु भएको हो, मैले भनेको कुरा मान्नु भएको होइन, ज्योतिष शास्त्रलाई मान्नु भएको हो।
भनेपछि तपाईँको सल्लाह मान्नु भयो, सल्लाह सुझाव मान्नु हुँदो रहेछ। तपाईँ त्यसो भए राजेश दाईको गुरु हो, महानायकको गुरु।
जस्तै कि गुरु भन्ने शब्द चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला मलाई गुरु भन्ने शब्द सुन्दाखेरि एकदमै अड लाग्थ्यो। आजभोलि चाहिँ मलाई गुरु भन्ने शब्द चाहिँ मजा लाग्छ सुन्दाखेरि, किनकि त्यही मान्छेहरूले भनिरहेको सुनिरहेर नि त होइन। अनि अब कसैले भन्ने कुरा मानिदिने बित्तिकै त्यो मान्छे गुरु नै हो भन्ने त छैन होइन। गुरुको छुट्टै छुट्टै डेफिनेसन्सहरू छन् होइन। मैले उहाँलाई दिनदिनै परामर्श गरिराख्ने, दिनदिनै सल्लाह दिइराख्ने पनि होइन, कुनै बेलामा मैले भन्ने कुराहरू हो, त्यो कुराहरू हो। त्यसै कारणले गर्दाखेरि त्यो उहाँको आफ्नो बाउन्ड्रीभित्र पर्छ, कसलाई उहाँले के मान्ने कसलाई उहाँले के नमान्ने भन्ने उहाँको क्षेत्रभित्र पर्छ त्यो।
भनेपछि तपाईँ एकदम डिप्लोमेटिक भएर एन्सर दिइरहनु भएको छ।
यो विषयमा चाहिँ
अनि कहिलेकाहीँ त राजेश दाईले सुझाव त लिनुहुन्छ होला नि तपाईँसँग, कि लिनुहुन्न? अहिले चाहिँ पछि समयमा उहाँले जुन विवाह वैवाहिक बन्धनमा बाँधिनु भएपछि गुरु चाहिँ नि अब भनेर त्यो टाइपले दाइले कहिलेकाहीँ तपाईँसँग परामर्श कुनै विषयमा गर्नुहुन्छ कि गर्नुहुन्छ?
मलाई उहाँले आजसम्म चाहिँ जस्तै कि गुरु भनेर सम्बोधन गर्नुभएको छैन।
हरिहरजी नै भन्नुहुन्छ
हजुर, हरिहरजी भन्नुहुन्छ होइन, गुरु भनेर सम्बोधन गर्नुभएको छैन।
परामर्श लिने बिचमा
कहिलेकाहीँ अब म्यासेजमा कुरा हुन्छ हाम्रो, के छ होला अब तपाईँको के छ धारणा, अब देशमा के हुन्छ, के छ धारणा, तपाईँले के स्टडी गर्नुभएको छ भनेर मलाई सोध्नुहुन्छ होइन। उहाँ एकदमै जिज्ञासु व्यक्ति हो कि हरेक चिजको बारेमा उहाँलाई नलेज लिनु मन लाग्छ, धेरै किताबहरू पढ्नुहुन्छ।
एक्साइटेड हुनुहुन्छ
उहाँ घरमा जाँदाखेरि पनि बुक्सहरू धेरै देखेँ। उहाँले राजनीतिको बारेमा त्यतिकै राम्रो कुरा गर्नुहुन्छ, कलाकारिताको बारेमा थाहा छ, हिस्ट्रीको बारेमा थाहा छ, मान्छेहरूको इमोसन फिलिङ्सको कुराहरू उहाँले बुझ्नुहुन्छ, धेरै चिजको नोभलहरू पढ्नुहुन्छ, मुभिजहरू पनि उत्तिकै हेर्नुहुन्छ। उहाँलाई धेरै चिजको ज्ञान छ र ज्ञान लिने मान्छे हो। त यी सबै कुराहरूले गर्दाखेरि उहाँको एउटा पर्सनालिटी डेभलपमेन्ट एकदमै राम्रो छ। सबै चिज ज्ञान लिने, सबैको कुरा सुन्ने, सबै चिजको बारेमा थाहा पाउन खोज्ने, अनि राजनीति होस्, हिस्ट्री होस्, उहाँलाई हिस्ट्री गएर सोध्नुहोस्, हिस्ट्री थाहा छ, इतिहास थाहा छ। नेपालको मात्र इतिहास होइन, तपाईँले अरू अरू देशका इतिहास पनि सोध्नुहोस्, उहाँ त्यसको जानकार हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँले चाहिँ राजनीतिको बारेमा सोध्नुहोस्, नेपालको राजनीति मात्रै होइन, अरू अरू देशमा पनि कुन कुन कस्तो अवस्था थियो राजनीतिको उहाँलाई थाहा छ। कहिलेकाहीँ कुरा गर्दाखेरि उहाँले गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यी सबै चिज भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई सबै मान्छेहरूले, सबै नेपालीहरूले उपनाम दिएका हुन् कि।
महानायक।
हजुर, सबै चिजलाई प्यारलली अगाडि लगिराख्नु भएको छ, ज्ञानलाई पनि, कार्यलाई पनि होइन।
तपाईँले महानायकको पनि एउटा चिना हेर्नुभयो है, तपाईँलाई भुवन केसी दाईको चाहिँ अलिकति हेर्नु मन लागेको छैन?
त्यो कुरा
किनभने दाईलाई चाहिँ विशेष गरी चाहिँ महिला पात्रसँग चाहिँ बढी दाईलाई कन्ट्रोभर्सीमा लिएर आएको छ होइन। दाईको कुण्डलीमा के रहेछ भनेर तपाईँलाई जान्न मन छैन?
मलाई पर्सनल्ली कसैको बारेमा जान्नु मन छैन, हेर्नुहोस् होइन, पर्सनल्ली होइन, मलाई यो मान्छेले किन यस्तो रहेछ अथवा उहाँको के रहेछ, उहाँको के रहेछ भनेर व्यक्तिगत थाहा पाउन मलाई कसैको पनि मन छँदै छैन होइन। तर चाहिँ
भुवन दाईले कहिले हुनु जस्तै दाई पनि अलिक कन्ट्रोभर्सीमा आइरहनु भएको छ, किन मलाई चाहिँ त्यसरी दाईले चाहिँ होइन यो कुराहरू चाहिँ होइन भनेर इन्कार पनि गरिरहनु भएको छ बेला बेलामा, भनेपछि किन दाईलाई चाहिँ किन केटीसँग जोडिँदो रहेछ भनेर उहाँले कहिले काहीँ जाने इच्छा चाहिँ जाहेर गर्नुभएको छैन तपाईँसँग?
आउनु भएको छ, सोध्नु भएको छैन उहाँले। जस्तो कि उहाँसँग पनि म कन्भर्सेसन गरेको थिएँ,
जसको चाहिँ हेर्न मन लागेको तपाईँले अघि भनिहाल्नुभयो होइन, पर्सनली छैन भन्नुभयो, तर पनि मनको चाह हुन्छ नि, बिइङ ह्युमन होइन, यो मान्छेको चाहिँ के रहेछ भनेर चाहिँ जुन सार्वजनिक चासोको विषय पनि हुनसक्छ नि कतिको चाहिँ।
तपाईँको के रहेछ भन्दा तपाईँको चाहिँ हेर्नु मन छ मलाई
किन क्वेसन गरिरहेको छ हो यत्रो?
अहिलेको सिचुएसनमा चाहिँ यो तपाईँको चाहिँ के रहेछ।
ओके, भनेपछि अब 77 साल चाहिँ त्यति साह्रो फलदायी छैन, कलाकारिता क्षेत्रको लागि होस्, राजनीति क्षेत्रको लागि होस्, अलिकति समस्यापूर्ण छ। सबैभन्दा राम्रो पार्टी चाहिँ कसलाई छ यो सालमा, 77 सालमा चाहिँ
राम्रो पार्ट
राम्रो चाहिँ कसलाई हुन्छ?
होइन, राम्रो पनि छ होइन, नराम्रो छैन, सबैलाई नै राम्रो।
कुन सेक्टरको लागि विशेष राम्रो छ?
ए कृषि सेक्टरको लागि राम्रो छ। एउटा सरह भन्ने किरा त आयो, त्यसले पुरै रूपमा त नराम्रो त गरेन, फेरि त्यो गइहाल्यो होइन, काहीँ काहीँ अलिअलि असर पुऱ्यायो। तर यो वर्ष चाहिँ मैले पहिला पनि भनेको छु, कृषि क्षेत्र र पानी, वाटर, नेपालको पानी संसारभरि जान सक्ने सम्भावना चाहिँ हो यहाँबाट, यहाँको कृषि। त्यही भएर अब त्यतातिर जोड दिनु पर्यो। त्यो राम्रो छ भन्दैमा अटोमेटिकली हुने त होइन, पहल गर्नु पर्यो। त्यो क्षेत्रका व्यक्तिहरू, किसान दाजुभाइ दिदीबहिनीहरूले पहल गर्नु पर्यो। उब्जनी राम्रो हुने समय हो। र चाहिँ अर्को कुरा चाहिँ यहाँ पानीको, हाम्रो देशमा पानी जुन छ नि, यो चन्द्रमा त पानी कारक पनि हो, कृषि कारक हो। त्यही भएर कृषि क्षेत्रलाई र जलको क्षेत्रलाई यो चन्द्रमा यो वर्ष पावरमा हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अब त्यसको सदुपयोग गर्नु पर्यो। हाम्रो देशको पानी यस्तो राम्रो छ भनेर प्रचार प्रसार गर्नु पर्ला अथवा केही गर्नु पर्ला होइन। त्यसले यहाँको पानी इम्पोर्ट हुन सक्यो भने एकदमै राम्रो छ, राम्रो पक्षहरू पनि छन्। हजुर।
ओके, राम्रो पक्षलाई इन्हान्स गर्दै जानुपर्छ र नेगेटिभ कुराहरूलाई कम गर्दै लैजानुपर्छ। युवा ज्योतिष हरिहर अधिकारीसँगको यो भलाकुसारी पक्कै पनि फलदायी रह्यो होला। तपाईँहरू पनि आफ्नो ग्रह गोचरलाई ध्यान राखेर संयमित भएर अगाडि बढ्नुहोस्। इम्पोर्टेन्ट समयको लागि युवा ज्योतिष हरिहर अधिकारीलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ पर्सनली तपाईँले भेट्न चाहनुहुन्छ भनेदेखि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नत्र भने उहाँको च्यानल मार्गदर्शनमा पनि तपाईँले बेला बेलामा उहाँका विभिन्न टिप्सहरू पनि हेर्न सक्नुहुनेछ। तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर धन्यवाद। Stay safe.